सेवारो अनि नमस्ते। मेरो च्यानलमा यहाँलाई स्वागत छ। नेपालमा नि 3 दिनदेखि एकदमै लगातार झरी परिराखेको छ। अनि यो असोज महिनाको बेमौसमी झरीले सबैलाई दिकदारी बनाएको छ। यो झरीको बेला नि एकदमै सजिलो साथ बनाउने अनि शरीरलाई पनि तातो बनाउने आज एकदमै अल्छी मानी मानी मैले चाहिँ पास्तामा झोल हालेँ। अनि यहाँहरू समक्ष नि मैले मेरो यो सिम्पल पास्ताको झोल हाल्ने मेरो रेसिपी सेयर गर्दैछु। आउनुहोस्, बनाउन सुरु गरौँ। यो उता चाहिँ एउटा भाँडामा नि, फराकिलो भाँडामा पास्तालाई बसाएर नि मैले यहाँनिर मसँग घरमा जे छ त्यही भेजिटेबललाई चाहिँ काट्दैछु। अब झोल बनाउने त हो नि, आफ्नो किचनमा आफ्नो भान्सामा जे छ त्यसलाई लिएर पकाउने हो। मसँग जे सागसब्जी थियो त्यसलाई लिएर मैले चाहिँ यो झोलको अथवा सुप बनाउनुको लागि नि मैले यहाँनिर थोरै यो सिमी थियो अनि गाजर, क्याप्सिकम अनि यो प्याजलाई काट्दैछु। अब यो सबैलाई काटेर नि म यसलाई एकतिर राख्छु अनि यो पास्तालाई चाहिँ यसरी म चेक गर्दैछु। यो पास्ता पकाउँदाखेरि चाहिँ नि अलिकति फराकिलो भाँडामा पकाउनु पर्छ, त्यो भएर यो खेली खेली मजाले पाक्छ हैन। मैले चाहिँ यसलाई अलिअलि यसरी चेक गर्दा टक्क काटिसकेपछि चाहिँ नि मैले यसलाई चिसो पानीमा भिजाउँदैछु। यसरी पकाएर चिसो पानीमा राख्दाखेरि चाहिँ यो यसको ठिक्कको, यो पास्ता चाहिँ ठिक्कको हुन्छ, नभए चाहिँ यो ओभरकुक हुन सक्छ। अब यसलाई म यसरी तारेर राख्दैछु। अब सुप बनाउनको लागि चाहिँ नि मैले फेरि यहाँनिर थोरै लसुन र अदुवालाई यसरी काटेर सानसानो बनाउँदैछु। आज धेरै अल्छी लागेको छ, त्यही भएर मैले एकदमै सिम्पल तरिकाले यो पास्ताको झोल बनाउँदैछु। अनि यहाँ मैले थोरै चिकनलाई पनि लिएँ। चिकनलाई पनि अलिकति सानो सानो पिस बनाएर यहाँ काट्दैछु। खाना बनाउँदाखेरि चाहिँ नि यो झोल बनाउने रेसिपी चाहिँ सबैभन्दा सिम्पल लाग्छ मलाई। तपाईँहरूले यसलाई जे पनि मिक्स गर्नु सक्नुहुन्छ। मैले यहाँनिर चिकनलाई लिएँ, अनि चिकनलाई चाहिँ नि अब यो एउटा प्यानमा म फ्राई गर्दैछु, अलिकति गहिरो प्यानमा अथवा भाँडामा। अब यो गहिरो भाँडामा नि थोरै तेल राखेँ अनि तेलमा चाहिँ नि अघि काटेर राखेको यो सबै सब्जीहरूलाई म बिस्तारो एड गर्दै जान्छु। पहिला चाहिँ म यहाँ अदुवा र लसुनलाई यसरी फुराउँदैछु। अनि यो अदुवा लसुन केही बेरसम्म राखिसकेपछि त्यसलाई म डाइरेक्टली चिकनलाई एड गर्दैछु। अनि यसलाई चाहिँ केही बेरसम्म यसलाई म चलाउँदै पकाउँछु। अब यो मासु अलिकति भुटिसकेपछि चाहिँ नि यसमा मैले प्याजलाई एड गरेँ। अनि यो प्याजलाई पनि केही बेरसम्म चलाइसकेपछि यसलाई चाहिँ यो प्याज गल्नको लागि केही बेरसम्म यसलाई छोपेर राखिदिन्छु। अनि यो प्याजलाई नि केही बेरसम्म चलाएर अनि यसको प्याज अलिकति गल्न थालिसकेपछि चाहिँ यसमा म पानी एड गर्दैछु, सोझै पानी। अनि त यसमा मैले नुन राख्दैछु। अनि त्यसपछि यहाँनिर मैले थोरै खुर्सानीको धुलोलाई पनि राखेँ। यो एकदमै अप्सनल हो, तपाईँहरूले यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले चिकन स्टक अथवा चाहिँ चिकन क्युबलाई राख्दैछु। यो पनि अप्सनल हो, यदि तपाईँहरूसँग छैन भने नि यसलाई स्किप गर्न सक्नुहुन्छ। तर यदि छ अनि मनपर्छ भने यो चिकन सुप चाहिँ एकदमै स्वादिलो हुन्छ। अब मैले यहाँनिर थोरै यो चाहिँ सोया सस हो, यो सोया सस पनि मैले एड गरेँ। सोया सस चाहिँ मैले कलरको लागि राख्दैछु। मैले यहाँनिर बेसार अरू केही पनि राखिनँ, सोया ससको मात्र कलर मलाई मनपर्छ।
अनि यसलाई केही बेरसम्म यसरी छोपेर पकाउँदैछु। अब 10 मिनट जति नि यसरी छोपेर पकाइसकेपछि चाहिँ अनि लास्टमा अघि नै हामीले फर्स्टमा रेडी गरेको यो सबै भेजिटेबलहरूलाई एड गर्दैछु। अब यो सबै भेजिटेबलहरूलाई एड गरिसकेपछि चाहिँ नि मैले यहाँनिर थोरै मरिचको धुलो अनि थोरै भिनेगरलाई एड गरेँ। यो पनि एकदमै अप्सनल हो। मसँग चाहिँ नि टमाटर थिएन, अनि मैले चाहिँ मेरो टमाटरको साटो थोरै टेस्टको लागि भिनेगरलाई राखिदिएँ। यदि तपाईँहरूले छैन भने यसलाई स्किप गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, बाहिर पानी झमझम परि नै राखेको छ। 3 दिनदेखि यो पानी यसरी नै परिराखेको छ, एकछिन पनि रोकिएको छैन। अनि यसरी पानी पर्दाखेरि चाहिँ नि मलाई एकदम डर लाग्छ। हामी घरभित्र त हामी एकदमै कम्फर्टमा छौँ, तर यसरी पानी पर्दाखेरि बाहिर कति ठाउँमा बिगार गरिराखेको होला भनेर एकदमै डर लाग्छ। यसरी नि पानी पर्दै गर्दाखेरि एकदमै दिक्क लागेको बेला अल्छी लाग्दा लाग्दै बनाएको यो पास्ताको झोल पनि खानलाई तयार भयो। अब नि सर्भ गर्नुभन्दा पहिला मैले यहाँनिर थोरै धनियाँको पत्तालाई पनि राखिदिएँ। अनि यसरी तातो तातो यो पास्ताको झोललाई चाहिँ सर्भ गर्दैछु। तपाईँहरूले नि यो पास्तालाई झोल बनाएर खानुभएको छ कि छैन? यदि तपाईँहरूले खानुभएको छैन भने एकपल्ट बनाएर खानुहोला। यो एकदमै डाइजेसन गर्नु पनि सजिलो हुन्छ, बनाउनलाई सजिलो पनि हुन्छ, अनि यो खाँदा मिठो पनि हुन्छ। हवस् त, यहाँलाई नि यो पास्ताको झोल बनाउने अथवा सुप बनाउने मेरो रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नु नभुल्नुहोला, अनि एकपल्ट बनाएर ट्राई पनि गर्नुहोला। अनि अर्को भिडियोमा फेरि भेट हुने नै छ। आशा गरौँ त्यो बेलासम्म यो पानी पनि रोकिनेछ। अनि तपाईँहरू चाहिँ यो झरीमा stay safe, stay healthy and enjoy my recipe. सेवारो अनि नमस्ते।